Hello guys, welcome to Vibes of Europe.
Hello, hi, नमस्ते and welcome back to my another new vlog video है। आजको भिडियो जुन छ नि, हामी दुईजना डिस्कसन गर्नेछौँ। के डिस्कसन गर्नेछौँ भन्दाखेरि हामी दुईजना पनि नेपालमा थियौँ होइन न सारिका? नेपालमा हुँदाखेरि हामी पनि एउटा सपना सजाएको थियौँ होइन। अनि बाहिर जाने, फिनल्यान्ड जाने, फिनल्यान्डमा गएपछि कस्तो होला के होला होइन। हाम्रो धेरै प्लानिङहरू थियो, धेरै ड्रिमहरू थियो होइन, अहिले पनि छ। तर हामी जब नेपालमा हुन्छौँ नि सारिका, त्यसपछि जुन हामी एउटा ड्रिम हेर्छौँ, एउटा सपना हेर्छौँ त्यो र यहाँ आइसकेपछि छ नि धेरै नै डिफ्रेन्ट हुन्छ क्या, टोटली डिफ्रेन्ट हुन्छ होइन। सो म्याक्सिमम् साथीहरूको के कमेन्ट हुन्छ भन्दाखेरि, दाइ म वाइफसँग आउने प्लानिङ गर्दैछु, के छ त्यहाँको फ्युचर होइन, कस्तो छ भविष्यहरू, पछि म त्यहाँको डकुमेन्टहरू पाउँछु कि पाउँदिनँ, कतिको इन्कम हुन्छ, कतिको सेभिङ गर्न सकिन्छ, धेरै नै क्वेसन्सहरू हुन्छ क्या तपाईँहरूको होइन। मन्थली कति इन्कम आउँछ, अनि दाइ म पुगेपछि कति पछि जब पाउँछु भन्ने कुराहरू हुन्छ है।
हजुर।
सो सबै चिजलाई होइन मिलाएर हामी आज दुईजना म र सारिका डिस्कसन गर्छौँ कि एक्चुअली जुन हामी नेपाल
तिमी आफ्नो के भन्छ त्यो नेपाल र फिनल्यान्ड भर्सेस के भन्छ
एक्सपेक्टेसन भर्सेस रियालिटी।
तिमी आफ्नो होइन म आफ्नो।
हजुर, त्यो त्यही कुरा भन्छु म आज। सायद यही कुराहरूलाई म समेट्न खोजिरहेको छु होइन, कि जब हामी एउटा नेपालमा हुन्छौँ नि, नेपालमा आएपछि हामी जुन तरिकाले फिनल्यान्डलाई हेर्छौँ होइन, हामीले जुन तरिकाले प्लानिङ गरेकोहरू हुन्छौँ, जुन तरिकाले हामीले त्यहाँ गएपछि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यसरी एक्जिक्युट गरौँला होइन, जब पाएपछि यो गरौँला, यति दिनपछि जब पाउँछौँ भन्ने कुराहरू जम्मै चिज हामी त्यहाँ गरेको हुन्छौँ क्या। र यहाँ आइसकेपछि एक्ज्याक्टली त्यो चिज चाहिँ म्याचिङ भएर हुँदैन क्या सारिका, होइन।
हुँदैन हुँदैन।
जस्तै मलाई आज एउटा के कमेन्ट आएको छ, दाइ कति दिनपछि जब पाइन्छ त्यहाँ भन्नु भएको छ क्या। अब यसको एन्सर म के दिउँ भन त, कति दिनपछि भनौँ, 15 दिनपछि भनौँ, 20 दिनपछि भनौँ, 25 दिनपछि भनौँ, कति दिनपछि?
Do you have reference?
Do you have a reference? Exactly. So साथीहरू, तपाईँहरूलाई पहिले म चाहिँ तपाईँहरूसँग समक्ष सेयर गर्छु। म नेपालदेखि फिनल्यान्डलाई कसरी हेर्थेँ र यहाँ आइसकेपछि म जुन तरिकाले सोच्थेँ फिनल्यान्डलाई नेपालबाट होइन, त्यो चिज यथार्थ त्यही हो होइन, रियालिटी छ त्यसमा, सत्यता छ त्यसमा कि टोटली डिफ्रेन्ट छ है, कतिको पर्सेन्टेज मिल्छ त्यो चिज म तपाईँहरूलाई सेयर गर्छु। अब सबभन्दा फर्स्ट अफ अल होइन, तपाईँहरूलाई थाहा भएकै कुरा हो, म पहिले पनि तपाईँहरूसँग सेयर गरेको छु। मेरो प्लानिङ भनेको अरू कन्ट्री थियो, म सेकेन्ड थर्ड नम्बरमा फिनल्यान्डलाई राखेको थिएँ है। र अरू अरू कन्ट्रीमा विथ स्पाउसको भिसा जुन छ नि त्यसको एकदमै कम चान्सेस भएको, रिजेक्सन एकदमै हाई भएकोले हामी यता आयौँ है। यो तपाईँहरूलाई सबैलाई थाहा छ र म्याक्सिमम् यहाँको लागि प्लानिङ गर्ने म्याक्सिमम् साथीहरूको पनि त्यही कुरा हो, रियालिटी त्यही छ है। अब म के सोच्थेँ भन्दाखेरि युरोपको एउटा कन्ट्रीमा जाँदैछु, वर्ल्ड ह्याप्पिएस्ट कन्ट्रीमा जाँदैछु होइन, फिनल्यान्ड है, त्यो कन्ट्रीमा जाँदैछु। म धेरै भिडियोहरू हेर्थेँ क्या सारिका, एकदमै भिडियोहरू हेर्थेँ, मेरो म्याक्सिमम् दुई तिनजनाको ब्लगहरू म हेर्थेँ।
म बरु हेर्दिनँ थिएँ, तिमी त हेर्दै हेर्दै बस्थ्यौ।
म हेर्थेँ, म डकुमेन्टहरू पनि सिम कार्ड कसरी लिने होइन, कसरी निस्किने, अनि त्यसपछि ट्राभलिङ कसरी गर्ने, के के डकुमेन्टहरू चाहिन्छ, ब्याङ्क एकाउन्ट के छ, म जम्मै हेरिसकेको हुन्थेँ क्या। सब मलाई सिम कार्डको नामहरू मलाई थाहा थियो होइन, यो चिजहरू म धेरै हेर्थेँ, म्याक्सिमम् हेरिराख्ने। त्यसपछि के सोच्थेँ भन्दाखेरि अरू चिजहरूको अहिले साइड लगाउँ, जबमा केन्द्रित गरौँ क्या। धेरै कुराहरू छन्, अब त्यो चिजको खासै इफेक्ट पर्दैन हाम्रो लाइफमा। मेन इफेक्ट पर्ने भनेको हाम्रो जब रिलेटेड हो, एजुकेसन एन्ड जब।
जबी हो।
एजुकेसनमा त केही कमेन्ट छैन, एजुकेसन पर्फेक्ट छ, दामी छ, गजब छ है।
छैन।
तर जुन जबको कुरा छ, म के सोच्थेँ भन्दाखेरि जब ब्लगहरू हेर्थेँ नि, भिडियोहरू हेर्थेँ, अनि जब कसैले एकदमै गाह्रो छ भन्ने कुराहरू गर्थ्यो, चाहे अहिले एकदमै डिफिकल्ट छ फाइन्ड आउट गर्न होइन, 2 वर्ष पहिले जब एभाइलेबल थियो अहिले चाहिँ छैन होइन, अहिले नेपाली नेपालीमै कम्पिटिसन छन्, एसियनहरूमै कम्पिटिसन छन् जबको लागि भन्ने जब म हेर्थेँ नि, जब म पाउँथेँ, अनि म के सोच्थेँ भन्दाखेरि एक्ज्याक्टली जुन अहिले म कमेन्ट पाइरहेको छु, तिमी के गर्न त्यहाँ बसेको,
ए
तिमी के गर्दैछौ, किन यति दुःख काट्दैछौ भनेर म पनि सोच्थेँ क्या सारिका होइन, किन त्यहाँ दुःख काटिरहेको, यहाँ नेपाल आए त भइगयो नि होइन, यस तरिकाले म पनि सोच्थेँ है।
फिनल्यान्ड के गर?
अनि
नेपाल आउन मिल्दैन र भनेर आज लेखेको थिएँ।
मिल्दैन र, अनि मनमनै सोच्थेँ बोराको बोरा पैसा पठाएर होला नेपाल,
अनि हामीलाई त्यस्तो भन्दैछ।
जग्गा सग्गा जोडिसक्यो होला है, सबै चिज गरिसक्यो होला, अनि हामी जाने टाइममा होइन गाह्रो छ भने ब्लग बनाउँदै बस्छ भनेर हामी सोच्थ्यौँ क्या, एक्ज्याक्टली यही सोच्थ्यौँ क्या। अनि त्यसपछि म सोच्थेँ है, ल कसरी यार गएपछि 2-3 महिना पनि जब नपाउला हो, यस्तो नै हुन्छ होला र।
गयो भने त म दिनको 20चोटि 25वटा जब एप्लाई गर्छु भनेर सोच्थेँ क्या।
यो त मेरो सोचाइ तिमीले भनिदियौ।
होइन सारिका, म त के सोच्थेँ भन्दाखेरि म दिनभरि जब एप्लाई गर्दै बस्छु भन्थेँ, के पनि गर्दिनँ म।
मसँग सेयर पनि गरेको थियो।
गरेको थिएँ, म के पनि गर्दिनँ, जाने बित्तिकै 3 महिना यसरी बस्छु, job apply job apply job apply, CV यताउता खाने हो, रेस्ट गर्ने हो र जब एप्लाई गर्ने हो, यति मात्रै प्लानिङ गरेको थिएँ मैले।
अनि कति दिनमा पाउँछु भनेर सोचेको थियौ?
मैले त एनी हो 3 महिनामा पाइहाल्छु भनेर सोचेको थिएँ, जसरी पनि 3 महिनामा पाउँछु भनेर सोचेको थिएँ क्या, कसरी नपाइँदैन भनेर सोचेको थिएँ क्या, त्यस्तो भएको थिएँ है, त्यो सोचेको थिएँ होइन। अनि मेहनत गरेपछि पाइँदैन र भन्ने कुरा पनि सोच्थेँ है। अब यहाँ आइसकेपछि है, अब म तिमीलाई भन्छु डिफ्रेन्सको कुरा होइन। यहाँ आइसकेपछि मलाई सबैभन्दा इफेक्ट पार्यो यहाँको जब सिस्टम, मिन्स यहाँको जब सिस्टम भन्दा पनि यहाँ जबको लागि जब इम्प्लोइलाई रिक्वायरमेन्ट हायर गर्छ नि है, जब हामी जब पाउँछौँ नि, त्यो जबको जुन प्रोसेस छ नि, त्यसले मलाई सबैभन्दा इफेक्ट पारेको हो क्या।
हजुर,
यहाँ आइसकेपछि जब त्यसको मैले रियालिटी पाएँ, थाहा पाएँ, म के को कुरा गर्दैछु तिमीलाई थाहा होला, रिफरेन्सको, एक्ज्याक्टली रिफरेन्सको।
रेफरेन्सको।
म यदि तपाईँहरूलाई भनौँ कि नेपालभन्दा पनि खत्तम यहाँको सिस्टम छ जबको लागि भने तपाईँ पत्याउनुहुन्छ होला भन्नुहोस्? त्यही पत्याउँथ्यौ नेपालमा भएको भए?
नै, यहाँ आएर पत्याएको।
यार युरोप जस्तो देशमा, यस्तो डेभलप देशमा जहाँ गभर्मेन्ट यति राम्रो छ, त्यसमा कसरी हुन्छ यस्तो?
त्यही।
म एकदम ट्यालेन्टेड मान्छे, मैले जब नपाउने तिमीले पाइहाल्ने, तिम्रो मान्छे छ भनेर यसो नि हुन्छ। यो त नेपालमा पो हुन्छ त, वार्ड अध्यक्ष हुन्छ, सचिव हुन्छ, के अरे मेयर हुन्छ,
बट यहाँ पनि यस्तै हो, अब के गर्न सकिन्छ।
यहाँभन्दा धेरै हुन्छ। यदि म तपाईँलाई भनौँ कि त्यो कम्पनीलाई कुनै कम्पनीले तपाईँलाई राख्नु छ भने त्यसले इन्टर्नली नै तपाईँको रिक्वायरमेन्ट गएर तपाईँलाई राखिदिन्छ भने पत्याउनुहुन्छ? पत्याउनुहुन्न होला है। म यदि तपाईँलाई भनौँ कि तपाईँ जस्तो थुप्रै ट्यालेन्ट भए पनि यदि मेरो मान्छे कम्पनीमा छ भने तपाईँ जब पाउनुहुन्न, पत्याउनुहुन्छ? पत्याउनुहुन्न। मलाई यो चिजले डिफ्रेन्स पार्यो मेन खास। तिम्रो के छ?
मेरो त फर्स्ट कुरा तिमीले भनिदिइहाल्यो कि सोचेको थिएन कि जब पाउन गाह्रो त छ, तर यति लेन्दी टाइम लाग्छ जब पाउनलाई भनेर सोचेको थिएन। एटलिस्ट अलिक छिट्टै पाउँछु भनेर सोचेको थिएँ। 7 मन्थ जति लाग्दैन मैले जब पाउन भनेर सोचेको थिएँ, तर लाग्यो, अब 7 मन्थ त लाग्यो। अरू अरूको त त्यही पनि अरूले सुनायो भने भन्छ लक्की नै छौ, यो छिटो पाइहाल्यो। मलाई मेरो लागि त यही कति ठुलो, तर कति धेरै भयो, तर अहिले कतिजना छ जसले यति दिनमा पनि पाएको छैन होइन।
अँ अँ हजुर, पाएको छैन।
सो त्यो हिसाबले तिमी लक्की छौ भन्छ, तर ठिकै छ।
अँ
यो चाहिँ डिफ्रेन्स पाएँ होइन। अर्को डिफ्रेन्स के भयो भने म नेपालमा पनि जब गरेको होइन, अनि यहाँ पनि अब गर्दैछु। अनि जो त्यहाँ जब गर्दा पनि जति म कमाएर जे जे गरेर, मतलब म सिङ्गल कमाएर रुम रेन्ट, खाना, मतलब बाहिर बस्दाखेरि गाउँमा बस्यो भने त रुम रेन्ट लाग्दैन नेपालमा, त्यो चाहिँ एउटा राम्रो चाहिँ होइन। जस्तै काठमाडौँ बसेर कोही जब गर्दैछ भने एकजनाको स्यालेरीले त्यसले रेन्ट र खाना र अलिकति यताउति खर्च गरेर सकिन्छ उसको होइन, नर्मल एउटा स्यालेरी, गभर्मेन्ट जबको स्यालेरीको भनौँ होइन।
हजुर,
अनि सेम यहाँ पनि मैले त्यही देखेँ कि जब गरेर एकजनालाई जब गरेर खाना, रेन्ट र यताउति गर्दैमा सबै सकिन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली,
बस सेभिङै हुँदैन, कोही डिफ्रेन्टै लागेन मलाई। न नेपालमा सेभिङ गर्न सकिरहेको थिएन, यहाँ सेभिङ गर्न सकिरहेको छु। इफ तिमी नकमाएको भए खालि मेरो स्यालेरीमा बस्ने हो भने त मेरो कलेज फी नै सकिँदैन, एक रुपियाँ पनि दिनु न, नेपाल पठाउनु त छुट्टै कुरा हो।
पोसिबल छैन। हो एक्ज्याक्टली,
यही खाना, बस्न र यताउति गर्न, ट्राभलिङ गर्न, मोबाइल रिचार्ज गर्न, त्यसमै सकियो पैसा।
हो। सो
सो मलाई म त विदेश गएर एटलिस्ट पैसा कमाउँछु, सेभिङ गर्छु सोचेको थिएँ नि, जब पाएपछि, जब पाएर पनि त्यस्तो केही पनि भएको छैन मसँग।
हो, त्यही भएर म जहिले पनि के, म आफ्नो ब्लगमा एउटा चिज के मेन्सन गर्छु सारिका, कि एक्लै नआउनु होला भन्छु नि म जहिले पनि, एक्लै नआउनु होला, दुईजना आउनु होला।
त्यही त्यही
दुईजनाले जब गर्नुभयो भने एटलिस्ट एकजनाको थोरै सेभिङ गर्नुहुन्छ र त्यहाँदेखि कलेज फी निकाल्न सक्नुहुन्छ कि थोरै थोरै नेपाल पठाएपछि लोन रिटर्न गर्न सक्नुहुन्छ कि एकजनामा कसरी भ्याउनुहुन्छ ल भन्नु। तपाईँलाई लिमिट दिएको छ, 30 घन्टा काम गर भनिरहेको छ है, त्यो चाहिँ जबको उस्तै छ होइन।
30 घन्टा त मैले ल मेरो होइन, डिपेन्डेन्टको पनि तिम्रो पनि जुन स्यालेरी छ त्यही हिसाबले जोड्ने हो भने खालि तिमी काम गर म काम गर्दिनँ भने त्यो सुरुमा म काम गरिरहेको थिएन, तिमी मात्रै गरिरहेको थियौ, त्यतिखेर पनि त हाम्रो त्यस्तो सेभिङ भइरहेको थिएन, त्यो पनि सबै सकिरहेको थियो।
थिएन।
सो एकजना काम गरेर यहाँ पोसिबलै छैन सेभिङ गर्नु जस्तो लाग्छ मलाई।
र अर्को चिज भन्दाखेरि के भन्दाखेरि तपाईँ यदि यो सोच बनाएर आउनुहुन्छ कि म अरू देशहरू जस्तै यहाँ पनि इन्कम गर्न सक्छु भने है, जाने बित्तिकै म जमिन जोड्न सक्छु, जग्गा जोडौँला भन्ने कुरा हो भने यो तपाईँको गलत फ्रेममा हुनुहुन्छ।
कलेज फी जम्मा गरिहाल्नु चाहिँ त्यही ठुलो कुरा हो।
त्यो ठुलो कुरा हो है। तर अब यसको अर्थ के, आउँदै नआउने फिनल्यान्ड आउँदै नआउने
म त भन्दिनँ नआउनु भनेर, आउनुहोस् कि नआउने हो, फ्रिडम छ तपाईँको आउने।
है, तपाईँको होइन, तपाईँको इच्छा हो। अब म के भन्छु, म के सल्लाह दिन्छु तपाईँहरूलाई, बेस्ट सल्लाह म के दिन्छु हेर्नुहोस्। यहाँ आइसकेपछि सबै झेलि नै रहेछन्, सबैले आफ्नो लाइफ बिताइ नै रहेछन् है, सबैको दिन बिति नै रहेछ, सबै काहीँ न काहीँ एउटा टाइम पिरियड पछि सेटल भइ नै रहेछन्। तर तपाईँको मेन्टेलिटी के बनाउनु पऱ्यो भन्दाखेरि म फिनल्यान्ड गएपछि सायद धेरै कमाउन सक्दिनँ होला, म आफ्नो खर्च र म आफ्नो कलेज दुइटै मेन्टेन गरिहाल्छु, त्यो नै ठुलो कुरा होला। घरको मान्छेलाई म एटलिस्ट यो भनेर जाम कि हेर्नुहोस् है, केही दिन पैसा धेरै कमाउन सकिँदैन, तपाईँहरू हेरिदिनु होला है भनेर भन्नु होला। र one of the most important चिज, धेरै एक्सपेक्टेसन लिएर नआउने र त्यहाँ गएपछि म झेल्न सक्छु, म गर्छु, म हार खाँदिनँ भन्ने मेन्टेलिटीले आउने र र ब्रो, एटलिस्ट एक वर्षको पैसा लिएर आउने।
एकदम पेसेन्स राख्नुपर्छ यहाँ आएर। त्यो त हो।
आउने बित्तिकै यहाँ छन् धेरै हिरोहरू, अब मिग्रीले पनि समातिरहेछन् तिनीहरूलाई। आयो, तेस्रो दिन चौथो दिन बाउलाई पठाइदियो रिटर्न ब्याक, र पछि मिग्रीले मेल पठाएर खै तेरो लिभिङ एक्सपेन्स कहाँ छ देखा त, छैन भने ल त पनि जाने भनिदिन्छन् है। सो एक वर्षको खर्च लिएर आउने। इफ 2 महिनापछि 3 महिनापछि जब पाएन भने, 5 महिना जब पाएन भने 6 महिनापछि ए छोरालाई युरोप पठाएको छु, फेरि बाउलाई ए ल पठाइदिनु भन्ने हो।
र आजभोलि म के हेर्दैछु भने डिपेन्डेन्ट आउँदैछ भने यहाँको जुन पैसा आउँछ होइन, गभर्मेन्ट सपोर्ट, त्यसले खर्च धानिहाल्छु भनेर जम्मै पैसा पठाइदिन्छ। पछि फेरि कलेज फी जम्मा गर्न सक्दैन, अनि कलेज फी पैसा पे नगर्न सकेर ब्रेक लिन्छ। अनि ब्रेक लिएर आजभोलि ब्रेक भएको लिएको मान्छेहरूलाई पनि मिग्रीले मेल पठाइरहेछ कन्टिन्युसली।
अनि अर्को चिज के छ नि नानु, यो अनइम्प्लोइमेन्टवाला चिज छ नि, अनइम्प्लोइमेन्टले अर्को चिज के गर्छ थाहा छ? मान्छेको मेन्टेलिटी हुन्छ जाने बित्तिकै स्पाउसको अनइम्प्लोइमेन्ट पाउँछु, अनइम्प्लोइमेन्ट पाएपछि मेरो खर्च चल्छ, तर त्यो खर्चले गर्दा त्यो मान्छेलाई लेजी बनाइरहेछ। किनकि म अहिले छ नि त यार, टाइम त छ नि, भोलि एप्लाई गरौँला, पर्सि गरौँला, नि पर्सि जाउँला, त्यो मेन्टेलिटी प्रब्लम गर्छ, सब चिज गर्छ है।
त्यसले भिसा एक्सटेन्डमा प्रब्लम गर्छ, त्यो चिजहरू चाहिँ सोच्दैन त्यतिखेर।
सो साथीहरू, there is so much difference है, तर यसको अर्थ यो पनि होइन कि तपाईँ आउँदै नआउने, मैले डिमोटिभेट गर्न खोजेँ होइन, रियालिटी चेक दिनुपर्छ तपाईँहरूलाई है। नदे यो हुन्छ नि, जुन मान्छेले मात्रै एक्सपेक्टेसन गरेर आउँछ र रियालिटीमा जाँदैनन्, त्यो मान्छेलाई आज न भोलि ठक्कर खानु छ। सो त्यसको लागि हो है। अब मेरो कुरा तपाईँहरूलाई कतिको मन पर्यो, कतिको तपाईँलाई होइन यो मान्छे पनि उस्तै रहेछ जस्तो तपाईँको फिल भयो भने यो तपाईँमाथि भर पर्छ, तपाईँ कसरी लिनुहुन्छ।
र एउटा कुरा मैले के भन्न चाहन्छु भने जस्तै if life settle गर्नु छ भने फिनल्यान्ड आउनु र आउनु होइन, तर पैसा कमाउने मात्र उद्देश्य छ भने अरू कन्ट्री जानु कि बरु जहाँ बढी पैसा कमाइन्छ।
हजुर।
म त्यो यहाँ धेरै पैसा कमाउन सकिँदैन।
हो हो हो, म पनि त्यही। तर म लाइफ सेटल गर्छु, म आफ्नो बच्चाको भविष्य, म आफ्नो भविष्य सेटल गर्छु, मलाई धेरै पैसा चाहिँदैन, म ठिक्कको ब्यालेन्स लाइफ जिउन चाहन्छु भने छ भने you welcome to the Finland है।
त्यो अरूको लागि राम्रो छ।
सो आजको ब्लग यति नै, ब्लग नभए ठुलो हुन्छ, अर्को ब्लगमा फेरि भेटौँला। So take care, have a nice day, bye bye.
Bye.